वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता।
गुड मर्निङ साथी हो, म दुर्गा प्रसाद श्रेष्ठ, सीता श्रेष्ठको ब्लगमा हजुरहरूलाई स्वागत गर्दै आज हामी 3 बजे उठेर नुहाइधुवाइ गरेर लुगा लाउन रेडी भएछौँ काठमाडौँ जानको लागि। काठमाडौँ जानको लागि हजुर साथीहरू नयाँ कोही हेर्ने हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज। सबैजनाले माया गरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हजुरहरूलाई भिडियो बनाउन चाहन्छु। हस् त, नमस्ते साथी हो। हामी चाहिँ अहिले कान्छी चोक पुगेका छौँ। कान्छी चोकमा चाहिँ एकजना भेन्डाबारीबाट आउने पेसेन्जर छ गाडीको, त्यही बोकेर बसिरहेको छौँ हामी कान्छी चोकमा। कान्छी चोकबाट आउँछौँ चतरातिर। हामी चाहिँ अहिले नहडा आइपुगेका छौँ। नहडामा चाहिँ ट्राफिकले चेक गर्छ हाइसहरू, अलिक मान्छे धेर भएकोले गर्दा मेरो कान्छी छोरी बिचको हाँस्दैछिन्। अब यहाँ नहडादेखि हामी जङ्गल लाग्छौँ, जङ्गल हुँदै जान्छौँ। चाहिँ हामी
अरे कहना क्या चाहते हो?
हामी चाहिँ अहिले चतराको चाहिँ हात्तीको पुल, सप्तकोशी पुल आइपुगेका छौँ। चतराको सप्तकोशी पुल अहिले कान्छी हेर्दै हाँस्दैछु कान्छी छोरी। पानी पनि मजाले टम्म पारेर साँझको बेला हामी चाहिँ अब यो चतरा पुल चढेर रामपुर गाईघाट हुँदै हामी सिन्धुली काठमाडौँ जाँदैछौँ। यहाँ बिचमा चाहिँ साथीहरू गाडी फसेको छ, पानीले बगाएर ल्याएको लेदोमा। रामपुर पुग्ने बेलामा चाहिँ हामी चाहिँ यहाँको साइडबाट जाँदैछौँ रामपुरतिर। र हामी यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ, तर यहाँ चाहिँ धेरै भिड भएकोले गर्दा हामी खान पनि सकेनौँ। यो लाइनको लाइन, पानी समेत किन्नलाई गाह्रो भयो। त्यही भएर हामी केही नखाइकन केही नकिनिकन यहाँबाट फेरि अब पश्चिमतर्फ लाग्नेछौँ। साथी हेर्नुहोस् है, खुट्टा टेक्ने ठाउँ छैन खाने ठाउँमा।
के अरे
साथी हामी चाहिँ अहिले गाईघाट आइपुगेका छौँ।
सरोज यादव।
गाईघाट बजार, गाईघाट चोक, यही हो गाईघाट।
यादव।
गाईघाटको साइड बिचमा बाटोको बिचमा झन्डाहरू छ, नेपालको झन्डा, राष्ट्रिय झन्डा।
हेरिएन पनि लाइट हो, लाइट राखेर कि।
गाईघाटको गाई र बाछो भएको यो चोक हो गाईघाट चोक। गाईघाटबाट पनि हामी पश्चिम लाग्दैछौँ। हामी अहिले साथी हो चियाबारी भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ यसो 5 मिनटको लागि दिशा पुगाउनु लागि, रेस्टको लागि चाहिँ गुरुजीले यहाँ रोक्नु भएको छ। यहाँदेखि हामी चाहिँ बन्दना मान्दिर सीता एउटै टाढाको बाटो हिँड्दा केही नखाने, पानी पनि नखाने, गाडीबाट नओर्लिने। यहाँ खाना खानु भनेर गुरुजी रोकेको यो होटलमा पनि हामीरा चाहिँ श्रीमती र मेरो छोरीले, कान्छी छोरीले खाना नखाने भई, त्यही भएर म पनि नखाने भनेर बाहिर यसो घुमिरहेको छु भिडियो लिएर। साथीहरू हेर्नुहोस्, अब यहाँबाट पनि हामी चढेर फेरि पश्चिम लाग्नेछौँ है त। साथीहरू हेर्दै जानुहोला, भिडियो सब्सक्राइब गर्नुहोला। हामी चाहिँ अहिले साथीहरू भिमान आइपुगेका छौँ। अब भिमानदेखि हामी दाहिने गर्दै दाहिने मोड्दै सिन्धुलीतिर जानेछौँ। भिमानदेखि हामी भिमान आइपुगेका छौँ, बर्दिवासबाट आउने बाटोबाट।
हिमाल। यो हामी सिन्धुली जाँदैछौँ अहिले। सिन्धुलीको यो के भन्ने खोला हो यो, त्यसमै बाटो भन्दै जाँदैछौँ। हेलो साथीहरू, हामी चाहिँ खुर्कोट आइपुगेको छौँ। खुर्केटको बस स्ट्यान्ड यो बाटोदेखि तल छ, खोलाको छेउमा। यो खुर्केटमा चाहिँ साह्रो महँगो पर्छ सामानहरू, चिजहरू, फलफुलहरू, जुसहरू। त्यही भएर हामी चाहिँ त्यो केही खाइँदैन र त्यसको साथमा चना एक प्याकेट लिएको छु, त्यही चना खाँदैछौँ हामीहरू। कराई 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 गर्दै हेर्नु दुईजनाले खाएको चना। कान्छोरी चाहिँ केही नखाने भनेर बिजोग छ मेरो कान्छोरीको, केही गर्नु साथीहरू, केही खान्न बगेट आउँछ भनेर गाडीमै बसिरहेको छ। साथीहरू, गाइस हामीहरू चाहिँ अहिले यो सिसा भनौँ ऐनाको भित्तो आएको छौँ, ऐना देवीको ठाउँमा। झन् 1 किलोमिटर जति होला लगभग यो ऐना मात्रै टाँसेको छ। सबैले आफ्नो गाडीको नम्बर लेखेर ऐनाहरू राख्नुभएको छ ऐना देवीको अगाडि। ऐना देवी, ऐना देवी, ऐना देवी, सबैतिर ऐना ऐना छ साथीहरू। भित्तोहरू प्रायः बस काठमाडौं आउनु जानेहरू सबै प्रायः सबैले देख्नुभएकै छ, यो सबैलाई अवगत छ। हेर्नुहोस्, यो ऐना देवीको मन्दिर, सबैजना ऐना सेल्फी लिँदै खिच्दै ऐना टाँस्नेहरू टाँस्दैछन्। हेर्नु साथीहरू, ऐना देवी, ऐना भित्तो, ऐनाको भित्तो भनेर भन्छ भन्नाले यो ऐनाको भित्तो। साथीहरू, कोही नयाँ हेर्दै गर्नुभएको छ भिडियो भने सब्सक्राइब गर्नुहोला, कमेन्ट र लाइक पनि गरिदिनु होला साथी, प्लिज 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 प्लिज। हेलो साथी हो, मेरो छोरीको चाहिँ बिजोग छ, केही नखाएर हेरौँ न अनुहार कस्तो छ, माया लाग्दो भएको छ।
कोही बेला माथि हान्छ, कोही बेला हान्दैन।
साथी हो, अहिले हामी चाहिँ धुलीखेल आइपुगेका छौँ। धुलीखेल आएर हामी चाहिँ यहाँ केही बेर विश्राम गर्नेछौँ गुरुजीको भनाइअनुसार, र पानी किन्नेले पानी किन्नेछौँ। साथीहरू, हामी चाहिँ अस्ति नै वैशाखमा चाहिँ सौरभको बिहेको बेला फर्किँदाखेरि यहाँनिर पानीपुरी खाएको थियौँ भान्जीहरूसँग। हामी चाहिँ राधे राधे भन्ने ठाउँ आइपुगेको छौँ साथी हो। यहाँ चाहिँ भनेको सोह्र तल्ले घर, त्यहाँदेखि पछिपट्टि भाटभटेनी छ। भाटभटेनी सोह्र यसलाई चाहिँ भन्छ राधे राधे। राधे राधेको छेउछाउमा कता थियो हो, मेरो साली र साडीभाइ बस्नुहुन्छ। मेरो दुई दिन मात्रै टाइम छ, दुई दिनभित्र उहाँलाई भेट्न पाएँ मिल्यो भने मिल्यो, नभए उहाँलाई यही भिडियो मार्फत भेट्न पाइनँ भन्दै माफी माग्न चाहन्छु। भन्दै राधे राधेबाट यो भाटभटेनी हामी यहाँबाट नै अगाडि बढ्दैछौँ।
हामी चाहिँ छोरा बुहारीकोमा आइपुगेछौँ साथीहरू, हेर्नु होला। छोरा हाम्रो ठुलो छोरा राम्रो ठुली छोरी, ए छोरी माइली छोरी, साइली छोरी, साइली छोरी सुरभि खोइ यता ठुली बुहारी।
यता हामीलाई पनि
अनि यता चाहिँ म, यो चाहिँ म हिस्सा श्रेष्ठको भ्लगको दुर्गा प्रसाद श्रेष्ठ। यहाँ नुन खोर्सानी पिनेर अनारस चाहिँ बाटोमा किनेको थियौँ अघि, त्यही खाँदैछौँ।
खत्म, bye bye, tata, good bye, गया।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता।